फिटनेस ब्यान्ड्सहरूलाई उछिन्दै आजकल बजेट स्मार्ट वाचेसहरू चाहिँ निकै पपुलर हुँदै आएका छन्। हुन त ट्रेडिसनल फिटनेस ट्र्याकर भन्दा अलिकति मात्र बढी तिरे पनि राम्रै बजेट स्मार्ट वाच आउन थालेपछि यस्तो हुनु त स्वाभाविक नै हो। सो त्यही सिलसिलामा आजको यस भिडियोमा चाहिँ हामी नेपालमा पाइने बेस्ट बजेट स्मार्ट वाचेसहरूको बारेमा कुरा गर्नेछौँ। सो ढिला नगरिकन आउनुहोस्, भिडियो सुरु गरौँ। फर्स्टमा चाहिँ हामीसँग छ Xiaomi Mi Watch Lite। भन्ने हो भने चाहिँ यसको ठुलो डिस्प्ले बाहेक अरू फिचर्सहरू चाहिँ Mi Band 5 को जस्तै नै छ। सो यदि तपाईँसँग चाहिँ अलरेडी Mi Band 5 छ भने चाहिँ यसमा अपग्रेड गर्नु त्यस्तो नेसेसरी चाहिँ देख्दिनँ म। यति भन्दै गर्दा फेरि Xiaomiले Mi Watch Lite मा बिल्ट इन GPS connectivity राखिदिएको छ, जुन चाहिँ यो लिस्टमा पाइने अरू कुनै पनि स्मार्ट वाचमा पाइँदैन। यसले गर्दा चाहिँ तपाईँले आफ्नो वर्कआउट ट्रेललाई रेकर्ड गर्नको लागि आफ्नो फोनको लोकेसन डेटा प्रयोग नगरी घडीमै निर्भर हुन सक्नुहुन्छ। एनिवे, वकिङ, साइक्लिङ, क्रिकेट गरी जम्मा 11वटा वर्कआउट मोड्स राखिएको यो वाचले चाहिँ heart rate monitoring, sleep tracking र ब्रिदिङ एक्सर्साइजेस समेत सपोर्ट गर्छ। तर यहाँ चाहिँ तपाईँले अरू कम्पिटिङ स्मार्ट वाचेसहरू जस्तै ब्लड अक्सिजन मोनिटरिङ र विमेन्स हेल्थ ट्र्याकिङ फिचर्स चाहिँ पाउनु हुँदैन। ओके, मुभिङ अन, मलाई चाहिँ यसको स्लिक स्क्वेरिस डिजाइन चाहिँ एकदमै मन परेको छ र यसको टिपियु स्ट्र्याप पनि निकै कम्फर्टेबल लाग्यो मलाई। डिस्प्लेतिर लाग्दा चाहिँ Mi Watch Lite मा 1.4 इन्चेसको TFT LCD panel राखिएको छ। वाच फेसेसको कुरा गर्नुपर्दा चाहिँ Xiaomiले झन्डै 120वटा वाच फेस प्रोभाइड गर्छ यसमा। यसै गरी Mi Watch Lite को 230 मिलिएम्प आवरको ब्याट्रीले तपाईँहरूलाई टाइम टाइममा GPS प्रयोग गर्दाखेरि पनि एटलिस्ट एक हप्तासम्मको ब्याट्री लाइफ चाहिँ प्रदान गर्छ। ओके, हाम्रो लिस्टको अर्को एन्ट्री रहेको छ Amazfit Bip U। Mi Watch Lite को जस्तै यसको पनि राउन्डेड एजेस सहित स्क्वेयर डिजाइन रहेको छ। यसमा Mi Watch Lite जतिको वाच फेसेस अप्सन्स चाहिँ छैन, तर यहाँ पाइने टोटल 50वटा जति वाच फेसेस चाहिँ एकदमै वेल डिजाइन लाग्यो मलाई। आउटडोर्समा समेत मजाले भिजिबल हुने यो डिस्प्लेमा पनि त्यस्तो कम्प्लेन गर्ने ठाउँ चाहिँ छैन। प्लस यो 1.43 इन्चेसको डिस्प्ले चाहिँ IPS LCD panel भएकोले यसको कलर रिप्रोडक्सन भने सराहनीय नै छ। राम्रो देख्नुको साथसाथै Amazfit Bip U उत्तिकै कम्फर्टेबल पनि भएको पाएँ मैले। जम्मा 31 ग्राम तौल रहेको यो स्मार्ट वाच लगाउँदाखेरि चाहिँ मलाई केही पनि समस्या भएन। यसको सिलिकन रबर स्ट्र्याप पनि मजाको सफ्ट छ। अब यसमा Mi Watch Lite जस्तो बिल्ट इन GPS चाहिँ छैन, तर स्पोर्ट मोड्सहरू हेर्नुहुन्छ भने चाहिँ यसमा खोजे जत्तिकै भेटिन्छ। वकिङ, योगा, साइक्लिङ अनि जुम्बा आदि गरी तपाईँले 5 दर्जनभन्दा बढी स्पोर्ट मोड्स चाहिँ यहाँ भेटाउनुहुन्छ र धेरै वर्कआउट मोड्सहरू भए तापनि तिनीहरू बिच नेभिगेट गर्न पनि एकदमै सजिलो छ यहाँ। यसबाहेक Amazfit Bip U ले तपाईँको ब्लड अक्सिजन, स्ट्रेस लेभल र मेन्स्ट्रुएसन साइकल पनि ट्र्याक गर्न सक्छ, जुन चाहिँ Mi Watch Lite ले गर्दैन। ओके, Realme केही महिना अगाडि लन्च गरेको Realme Watch S पनि नेपालमा पाइने राम्रो बजेट स्मार्ट वाचेस मध्ये एक हो। फर्स्ट जेनेरेसन Realme Watch भन्दा निकै सुधारिएको यस स्मार्ट वाचमा चाहिँ तपाईँले सर्कुलर डायल भेटाउनुहुन्छ, तर मेरो जस्तो अलिकति सानो हात भएकोहरूलाई चाहिँ यसको डिजाइन अलिकति बल्की लाग्न सक्छ, स्पेसली केटीहरूको लागि चाहिँ। एनिवे, वाच एसको 1.3 इन्चेस LCD display चाहिँ राम्रो छ है। फेरि यहाँ रहेको 5 लेभलको ब्राइटनेसले गर्दा चाहिँ टन्टलापुर घाममा पनि यसको भिजिबिलिटीमा चाहिँ केही पनि समस्या आउँदैन। प्लस Realmeले चाहिँ यहाँ अटो ब्राइटनेस भन्ने फिचर पनि राखिदिएको छ, जसकारण एम्बियन्ट सेटिङ अनुसार ब्राइटनेस लेभल आफै एडजस्ट हुन्छ। Realme Watch एसमा तपाईँले वाच फेसेस पनि झन्डै 100वटा जति पाउनुहुन्छ। फिटनेस ट्र्याकिङतर्फ लाग्नु पर्दा चाहिँ यो घडीमा फुटबल, क्रिकेट, योगा गरी जम्मा 16वटा स्पोर्ट्स मोड्स छन् भने वाच एसले तपाईँको हार्ट रेट, स्लिप र ब्लड अक्सिजन पनि मोनिटर गर्न सक्छ। फिटनेस ट्र्याकिङ बाहेक यसको ब्याट्री लाइफ पनि उत्तिकै राम्रो छ। झन्डै 2 हप्तासम्म चार्ज टिक्ने हुँदा यसलाई घरिघरि चार्ज चाहिँ गरिरहनु पर्दैन। हाम्रो लिस्टमा अर्को बजेट स्मार्ट वाच भनेको चाहिँ मोबोयको टिकवाच GTX हो, जसको बिल्ड क्वालिटी चाहिँ Realme Watch S जस्तै नै छ। यसको ट्याकिमिटर युक्त सर्कुलर डायल चाहिँ हातमा कम्फर्टेबल फिल भए तापनि यहाँ पाइने रगेड स्ट्र्याप डिजाइन चाहिँ अरूको दाँजोमा अलिकति कडा हुनुको साथसाथै यो रगेड डिजाइनले चाहिँ अनावश्यक तौल पनि थपिदिन्छ, जसले गर्दा हल्का लगाउँदा असहज हुन सक्छ। थ्याङ्कफुली मोबोयले चाहिँ यहाँ युनिभर्सल स्ट्र्याप प्रयोग गरेको छ, जसले गर्दा चाहिँ तपाईँसँग अर्को 22 एमएमको वाच स्ट्र्याप छ भने चाहिँ योसँग तपाईँले सजिलै फेरबदल गर्न सक्नुहुन्छ। डिजाइनकै कुरा गरिरहँदा टिकवाच GTX चाहिँ IP68 dust and water resistant समेत हो र यहाँ भएको 14वटा वर्कआउट मोड्समध्ये तपाईँले स्विमिङ पनि ट्र्याक गर्न सक्नुहुन्छ।
येट यसबाट चाहिँ तपाईँले अमेजफिट बिप you जस्तै मेन्सुरेसन साइकल चाहिँ ट्र्याक गर्न मिल्दैन। ओके, टिकवाच GTX को 1.2 इन्चेसको TFT screen पनि मिडियोकर मात्रै छ र सनी इन्भाइरोमेन्टमा चाहिँ यसको भ्युइङ क्वालिटी खासै राम्रो छैन। 240 बाई 240 रेजोल्युसन रहेको यो डिस्प्लेमा चाहिँ तपाईँले स्लाइट पिक्सलेसन समेत नोटिस गर्न सक्नुहुन्छ। ब्याट्रीतिर लाग्ने हो भने चाहिँ यसको 200 मिलिएम्प आवरको ब्याट्रीले तपाईँलाई 7 दिनको इन्ड्योरेन्स मजाले दिन्छ। मुभिङ अन, टेक स्टुडियोले चाहिँ नेपाली मार्केटमा हाई फ्युचर र एक्युफिट ब्रान्डको स्मार्ट वाचेसहरू भित्र्याएसँगै बजेट स्मार्ट वाचेसहरू बीच अझै राम्रो अप्सन्सहरू थपिएका छन् र यसै बीच हाई फ्युचरको हाई टाइम SE भन्ने स्मार्ट वाच चाहिँ हाम्रो लिस्टमा पर्न सफल भएको छ। यो चाहिँ फेसन फर्स्ट स्मार्ट वाच हो। सो यदि तपाईँलाई अलिकति ट्रेन्डी डिजाइन भएको स्मार्ट वाच मनपर्छ भने चाहिँ यो एउटा राम्रो अप्सन हुनसक्छ। मी वाच लाइट र अमेजफिट बिप युको जस्तै यसको स्क्वेरिस डिजाइन चाहिँ मिनिमलिस्टिक नै लाग्यो मलाई। नेभिगेसनको लागि यहाँ एप्पल वाचमा पाइने जस्तो रोटेटिङ नब समेत पाइन्छ। यसबाट यहाँ रहेको 1.72 इन्च स्क्रिनमा मेन्यु स्क्रोल गर्न चाहिँ निकै सहज हुन्छ। यसको तल चाहिँ एउटा बटन जस्तो देखिने मार्किङ छ, तर it's a pure gimmicky design. Likewise, high time SE को राइट फ्रेममा चाहिँ एउटा माइक्रोफोन र लेफ्ट फ्रेममा स्पिकर ग्रिल रहेका छन्। यसले गर्दा चाहिँ तपाईँले आफ्नो स्मार्ट वाचबाट नै कल गर्न अथवा उठाउन सक्नुहुन्छ र यो फिचर चाहिँ हाम्रो लिस्टमा भएको अहिलेसम्मको कुनै पनि स्मार्ट वाचमा तपाईँहरूले पाउनु हुँदैन। फिटनेस ट्र्याकिङको कुरा गर्नुपर्दा चाहिँ यहाँ स्विमिङ, पुसअप, वकिङ लगायत टोटल 12वटा वर्कआउट मोड्स रहेका छन्। एडिसनली, हाई टाइम SE मा heart rate monitoring, blood oxygen monitoring, sleep, breathing exercise पनि भेटाउनुहुन्छ। अन टप अफ that यहाँ चाहिँ ब्लड प्रेसर मोनिटरिङ पनि छ, तर यसको एक्युरेसीको बारेमा चाहिँ मलाई निकै डाउट छ। एनिवे, यसको 250 मिलिएम्प आवरको ब्याट्रीले करिब एक हप्तासम्मको इन्ड्योरेन्स दिन सक्छ। त्यसै गरी हाम्रो लिस्टमा अर्को स्मार्ट वाच रहेको छ एक्युफिट W11। एक्युफिट चाहिँ एउटा इन्डियन वेयरेबल्स म्यानुफ्याक्चरिङ कम्पनी हो। W11को बारेमा भन्नुपर्दा चाहिँ यो एउटा Apple watch inspired smart watch हो र हेर्दाखेरि ठ्याक्कै एप्पल वाच जस्तै नै देखिन्छ। अब धेरै जसो स्मार्ट वाचेसहरू चाहिँ केटाहरूले लगाउने खालको हुन्छ, तर यसको डिजाइन चाहिँ सानो र चिटिक्क परेको छ र यसको कलर अप्सन्स पनि निकै रिफ्रेसिङ रहेको छ। सो फिमेल डेमोग्राफिक्सलाई पनि यो चाहिँ सुट हुने खालको छ। यहाँ चाहिँ ट्रेडिसनल खालको बकल र लुप डिजाइन रहेको छ र यसको सफ्ट सिलिकन स्ट्र्यापको कारणले घडी लगाउँदा अनइजी वा डिस्कम्फर्ट महसुस चाहिँ हुँदैन। एक्युफिट W11मा चाहिँ तपाईँले 1.4 इन्चेसको LCD display पाउनुहुन्छ र यहाँ टेक्स्टहरू चाहिँ सार्प नै देखिन्छ, तर एज एक्सपेक्टेड यसको कलर्स र आउटडोर भिजिबिलिटी भने त्यस्तो माइन्ड ब्लोइङ छैन। साथै W11को नोटिफिकेसन प्यानलमा चाहिँ टेक्स्ट टुक्रिएर देखिने चाहिँ मलाई अलिकति वियर्ड नै लाग्यो। यो कुरामा चाहिँ अलिकति अप्टिमाइज छैन यो वाच। अब चाहिँ एक्युफिट W11को फिटनेस ट्र्याकिङ फिचर्सको बारेमा कुरा गरौँ। यस स्मार्ट वाचमा चाहिँ तपाईँले वकिङ, क्लाइम्बिङ, योगा, फुटबल लगायत टोटल 15वटा स्पोर्ट्स मोड्स भेटाउनुहुन्छ। यो चाहिँ IP68 resistant पनि भएको हुनाले W11लाई चाहिँ धुलो या पानीबाट पनि असर पर्दैन र मोस्ट इम्पोर्टेन्टली यसमा चाहिँ तपाईँले आफ्नो स्विमिङ एक्सर्साइजको समेत ट्र्याकिङ गर्न सक्नुहुन्छ। अन टप अफ this एक्युफिटले चाहिँ यहाँ हार्ट रेट, ब्लड अक्सिजन र स्लिप मोनिटरिङ जस्तो फिचर्सहरू इन्क्लुड गरिदिएको छ। एक हप्ता जतिको इन्ड्योरेन्स पाइने यस स्मार्ट वाचको ब्याट्री लाइफ पनि राम्रै छ भनौँ। स्मार्ट वाचेसको दुनियाँमा हेलु एउटा घरायसी नाम चाहिँ होइन, तर यो शाओमी ब्याक्ड कम्पनीले चाहिँ अफोर्डेबल वेयरेबल्सहरू म्यानुफ्याक्चर गर्ने गर्दछ र हामीसँग भएको यो हेलु सोलार चाहिँ एउटा बजेट स्मार्ट वाच हो, जसलाई चाहिँ बेसिकली एउटा फिटनेस ट्र्याकरको एक्सटेन्सन मात्रै हो भन्दा पनि फरक पर्दैन। यसको डिजाइन बाहेक अरू फिचर सेट चाहिँ निकै लिमिटेड छ। सर्कुलर डायल रहेको हेलु सोलारको लुक्स चाहिँ एकदमै मिनिमलिस्टिक छ। फिटनेस ट्र्याकिङतर्फ हेर्ने हो भने चाहिँ यसमा टोटल 12वटा वर्कआउट मोड्स राखिएका छन्, including walking, yoga, boating, basketball etcetera. यसबाहेक चाहिँ यहाँ 24 hour heart rate monitoring, breathing exercise र स्लिप ट्र्याकिङ पनि पाइन्छ। डिस्प्लेतिर लाग्दा चाहिँ यसको 1.28 इन्चेस TFT screen चाहिँ एकदमै एभरेज लाग्यो मलाई। हेलु सोलारको न कलर रिप्रोडक्सन राम्रो छ न त यसको ब्राइटनेस नै। साथसाथै यहाँ टेक्स्ट पनि निकै पिक्सलेटेड देखिन्छ, स्पेसली नोटिफिकेसन प्यानलमा। Like everything else so far, यो स्मार्ट वाचको कम्पेनियन एप भने वेल मेड छैन र वाच फेस सिङ्क गर्न जस्तो साधारण प्रोसेस पनि एकदमै स्लो भएको पाएँ मैले यसमा। यति भन्दै गर्दा हेलु सोलारको ब्याट्री लाइफ भने एकदमै नै इम्प्रेसिभ छ। 24 hour heart rate monitoring on गर्दा समेत तपाईँले 15 दिनसम्मको इन्ड्योरेन्स यसमा पाउन सक्नुहुन्छ।
सो यही नै थिए नेपालमा पाइने बेस्ट बजेट स्मार्ट वाचेसहरू। र यदि तपाईँलाई रिलेटिभली बिगर डिजाइनसँग चाहिँ कुनै प्रब्लम छैन भने चाहिँ एउटा फिटनेस ट्र्याकर भन्दा चाहिँ बजेट स्मार्ट वाच नै लिन म सल्लाह दिन चाहन्छु। सो यति भन्दै आजको यस भिडियोको लागि चाहिँ यति नै। यो लिस्टमा भएको सबै स्मार्ट वाचेसहरूमध्ये तपाईँहरूको फेभरेट कुन हो भनेर तल हामीलाई कमेन्ट सेक्सनमा चाहिँ भन्न नबिर्सिनु होला। आजको लागि चाहिँ यति नै, धन्यवाद।